सबै सबैलाई मेरो न्यानो प्रेम चढाउँछु, स्वीकार गर्नुहोस्। जय प्रेम। हामी मान्छेको जिन्दगी आज छौँ, भोलि नहुन सक्छौँ। सधैँ म भन्ने गर्छु, सुर दुर्लभै सब ग्रन्थे गावा, बडो भाग से मानुष तन पावा। बडो भाग्यले यो जिन्दगी पाएका छौँ हामी। के थाहा भोलि यो धरतीमा हामी हुँदैनौँ कि, के थाहा पर्सि यो धरतीमा हामी हुँदैनौँ। त्यसले गर्दा जबसम्म रहन्छौँ यो पृथ्वीमा असल काम गर्नु, असल सोच्नु, असल गर्नु, त्यो जतिको ठुलो कुरा केही नै रहँदैन आमा, केही नै रहँदैन बाबा। त्यसले गर्दा मेरो चाहना यही नै हो कि संसारभर जहाँ पनि म जान्छु, wherever I go, जहाँ म रहन्छु, उहाँहरूलाई मैले जसलाई भेट्छु, आमा बाबा युवाहरूलाई जसहरूलाई भेट्छु, उहाँहरूलाई मैले निवेदन गर्ने एउटै कुरा हो, असल सोचौँ, असल गरौँ, बास त्यति नै त हो। जिन्दगीमा अरू के छ? लोभ, लालच, अहङ्कार, घमण्ड, ईर्ष्या, यी जम्मै कुराहरू केही काम लाग्दैन। एक दिन यो धरती छोडेर जाँदा ती चिजहरू बाधक बनेर आउँछ हाम्रो बाटोमा। हामीले जति खराब कर्महरू गऱ्यौँ त्यति त्यो कर्महरूले हामीलाई बाधा दिन्छ। जब यो धरतीबाट बिदा हुन्छौँ, कोलोकियल ल्याङ्ग्वेजमा हाम्रो जब मृत्यु हुन्छ, त्यो मृत्यु पश्चातको जिन्दगी त्यति नै बाधक हुन्छ। त्यसले गर्दा राम्रो काम गरौँ, राम्रो सोचौँ, बस त्यति नै हो जिन्दगीको शाब्दिक अर्थ, त्यही नै हो जिन्दगीको सार्थकता। म त्यहाँ मात्र देख्छु। एउटा सानो कहावत छ, म त्यो कहावत कविता जस्तो हजुरलाई म सुनाउँछु ल, सुन्न तयार? को कोले हात उठाएर मलाई चाहिएको। Thank you so much. हाम्रो जिन्दगी कसरी बग्दै जान्छ है, 5 वर्षदेखि 100 इयर्ससम्म, 100 वर्षसम्मको हाम्रो जिन्दगी। जब पुग्यो 5 अगनीमा नाच, जब पुग्यो 10 खेलाउनमा रस, जब पुग्यो 20 जवानीको रिस, जब पुग्यो 30 दाजुभाइमा रिस। जब 30 पुग्छौँ, आ मेरो दाजुभाइ नभएको भए हुन्थ्यो, म भए त एक्लै अंश पाउँथेँ नि, बेकारमा भयो धेरै दाजुभाइहरू छ। जब पुग्यो 40 जान बच्चा पालिस, जब पुग्यो 50 कानमा लाग्यो बतास। जब 50 पुगिन्छ कानमा अलिअलि बतास लाग्न थाल्छ अरे। जब पुग्यो 60 हातमा आयो लाठी, जब पुग्यो 70 कुना काप्चा भौतारी, जब पुग्यो 80 कुनाभित्र पछि, जब पुग्यो 100 यमराजको जय। मान्छेको जिन्दगी यही त होइन। जति नै लोभ लालच गरिन्छ त्यसको अर्थ के छ? एक दिन सब धरतीबाट बिदा भएर जाने। तर मेरो चाहना, मेरा प्रिय आमा बाबा नानीहरू, एउटै मात्र चाहना यो छ। अघि एकजना नानुले भन्नुहुँदै थियो, आमा छ हिलिङको टेस्टामोनी भन्ने क्रममा गुरुजीलाई मैले भेटेँ। अगाडि भेटेको भए सायद म यो रुँदिनँ थियो होला, मेरो यो रोग हुँदैन थियो होला, यसरी भनिसिनु हुँदै थियो। धेरै धेरै thank you, धन्यवाद। मेरो चाहनै थियो यो धर्म र त्यो धर्मको भावनाले होइन, यो संस्कार र त्यो संस्कारको भावनाले होइन, हामी मान्छेको भावनाले जिउँ। आफ्नो आफ्नो धर्म हामी आफै मानौँ। कोही हिन्दू छौँ असल हिन्दू बनौँ, होइन? कोही बुद्धिस्ट छौँ असल बुद्धिस्ट बनौँ। कोही हिन्दू क्रिस्चियनमा बदलिनु पर्दैन, कोही बुद्धिस्ट कुनै धर्ममा बदलिनु पर्दैन, कोही किराँत छ किराँत धर्म मानौँ। जुन धर्ममा छौँ त्यो धर्ममा असल भएर जिउँ। बास मेरो चाहना यति नै हो। प्रेमले जिउनु पर्छ, बास त्यति नै त हो नि, होइन? कुन धर्म नराम्रो छ? भित्रैबाट हेर्दाखेरि भगवान रामले कतै नराम्रो सिकाएर, भगवान कृष्णले कतै नराम्रो सिकाउनु भयो, भगवान बुद्धले कहीँ नराम्रो सिकाउनु भयो? सिकाउनु भएन नि। जिजस अल्लाहले कहीँ नराम्रो सिकाउनु भयो? सिकाउनु भएन। महागुरु फागुनन्दले कहीँ नराम्रो सिकाउनु भयो? सिकाउनु भएन। खालि सबै मिलेर बसेको हेर्न चाहनुहुन्छ, सबैले आफ्नो छोराछोरीको रूपमा हेर्न चाहनुहुन्छ। मेरो चाहना त्यही। यसर्थ अघि हाम्रो प्रेमबहादुर योद्धा सरले भनिरहनु भएको थियो, कतिले गुरुजीले संस्कार मास्यो भन्छ। मैले संस्कार चाहिँ किन मास्नु? कुन धर्म कुन संस्कार किन मास्नु? पुर्खाहरूले दिएको विरासत, पुर्खाहरूले दिएको लेगासी बचाउनुपर्छ। तर जसले त्यसो भन्दैछ उहाँले मासिरहेछ। किनभने एउटा उदाहरण म भन्छु, पुर्खाहरूको टाइममा धेरै माया ममताको कुराहरू थियो, अनेस्टी इमान्दारिताको कुरा थियो। बोल्दाखेरि पनि नम्रताले बोल्थे, एकअर्कालाई सम्मान गरेर बोल्थे। आज जसले विरोध गर्छ, जसले नराम्रो भन्छ, यति ठुल्ठुलो गाली बेइज्जत गर्छ, यति धेरै। त्यो पुर्खाको बेइज्जत हो, पुर्खाले सिकाएको अनेस्टी हो, इमान्दारिता हो, नम्रता हो है। त्यसले गर्दा सबै संस्कार धर्म बाँचोस्, मेरो चाहना है। अफकोर्स हाम्रो इन्स्टिट्युट छ, याङसेन छ, त्यो सर्वधर्मलाई समेट्ने खालको छ। सबै जात, सबै धर्म, सबै संस्कार, सबैलाई, सबै त्यहाँ पण्डित छ, त्यहाँ लामा गुरुजी हुन्छ, त्यहाँ पण्डित गुरुजी हुन्छ, त्यहाँ जम्मै खालको पुजारीहरू हुन्छ। हाम्रो हरेक पूजाहरू सायद हजुरहरूले कैयौँले देख्नुभएको होला, हाम्रो पूजाहरू ठुल्ठुलो पूजाहरू कहिलेकाहीँ हुने गर्छ। भर्खर अलि अलि अगाडि सिक्किममा भयो, फर इक्जाम्पल, ठुलो पूजा होइन, नेपालमा भइराखेको हुन्छ, अरू कहीँ कहीँ भइराखेको हुन्छ। त्यो सबै धर्मगुरुहरू एक ठाउँमा आउनुहुन्छ, सबै धर्मगुरुहरू एक ठाउँमा है, तब मात्र शान्ति पनि हुन्छ नि त। मेरो धर्म मात्र ठुलो, तिम्रो धर्म नराम्रो, मेरो मात्र भगवान ठुलो, तिम्रो भगवान नराम्रो, त्यसरी गरेर कहिले शान्ति आउँदैन। शान्ति आउँछ सब मिलेर छोराछोरी भएर बाँचेर शान्ति आउँछ नि त, होइन र? त्यसले त सबै गुरुजीहरू एक ठाउँमा हुन्छ। मैले पूजा लाउने ठाउँमा मेरो पण्डित गुरुजीहरू एकदम उहाँहरूलाई म प्रणाम चढाउँदै राख्छु। म बुद्धिस्टका लामा गुरुजीहरू त्यहाँ हुन्छन्, आफ्नो आफ्नो किराँत धर्मको गुरुजीहरू हुन्छन् त्यहाँ, सबै खालको धर्मका गुरुजीहरू, त्यहाँ साधु गुरुजीहरू हुन्छन्, त्यहाँ कबीरपन्थीहरू हुन्छ, कबीरपन्थी गुरुजीहरू, त्यहाँनिर जसवन्ती पन्थ गुरुजीहरू हुन्छ, जम्मै एक ठाउँमा सबै गुरुजीहरू, सबै धर्मका मान्छेहरू एक ठाउँमा आयो भने त शान्ति हुन्छ नि त। नत्र मारामार हुन्छ, झगडा हुन्छ, लडाइँ हुन्छ। आज इजरायल र प्यालेस्टाइनको लडाइँ, हमास बिचको लडाइँ लेबनानसम्म इरानसम्म पुग्यो। त्यो लडाइँ के को लागि लडाइँ? त्यो धर्मको लडाइँ। इन्डाइरेक्टली भित्रभित्र इस्लाम र क्रिस्चियनको लडाइँ हो। काश्मीरको जुन लडाइँ हामी देख्दैछौँ, त्यो काश्मीरको लडाइँ इन्डाइरेक्टली हिन्दू र इस्लामको लडाइँ हो। प्रिय आमा बाबु नानीहरू, यसरी धर्म र संस्कारको नाममा, जातको नाममा कहिले पनि लडाइँ गर्नु हुँदैन, होइन? यो जात, त्यो जात, यो थर, त्यो थर, यो धर्म, त्यो संस्कार कहिलेसम्म गर्नु? अफकोर्स सबैले आफ्नो आफ्नो संस्कार मानोस्, सबैले आफ्नो जात, आफ्नो पुर्खाहरूको विरासत थामोस्। जातको कुरा गर्नै हुँदैन भन्ने कुरा होइन, धर्मको कुरा, संस्कारको कुरा गर्नै हुन्न भन्ने होइन, सबै गर्ने हो, तर सहिष्णुताको भावमा, हार्मोनीको भाव है। मेरो एक्जिस्टेन्स हुँदा अरूको एक्जिस्टेन्स वाइप आउट हुनुपर्छ है। हो, त्यस्तो खालको भावनामा होइन, म बाँच्दा अरूहरू मर्नुपर्छ त्यस्तो खालको भावनामा होइन, म बाँच्दा अरूहरू बाँच्नुपर्छ, म हाँस्दा अरूहरू पनि हाँस्नुपर्छ, अरूहरू रुँदा म पनि रुइदिनुपर्छ, म पनि दुखीहरूको सेवा गर्नुपर्छ, उहाँहरूको पीडा बुझ्नुपर्छ। यो खालको भावना हामी मान्छेले गरेनौँ भने के अर्थ रह्यो मान्छेको संसारमा? प्रिय आमा नानीहरू, म एउटा कुरा भन्छु ल, भनौँ, संसारमा सबैभन्दा ठुलो राक्षस मान्छे नै हो। ल है, नरिसाउनु है, भरे चित्त दुखाएर मलाई घरमा गएर नकराउनु है। तर मान्छे जस्तो राक्षस, मान्छे जस्तो खराबी यो संसारमा अरू को छ? होइन? मान्छे सभ्य अरे, मान्छे धेरै ज्ञानी अरे है, मान्छे चाहिँ सर्वश्रेष्ठ प्राणी अरे, कोही के हुन सक्दैन। मान्छे जस्तो खराब, मान्छे जस्तो राक्षसी भावना, खालि रिसै रिसको पोका, यता बोल्यो रिसै, उता बोल्यो रिसै, यति ठुल्ठुलो अनुहार देखाउँछ है, खालि अरूलाई मार्छु, काट्छु, 4 इन्च भसाउँछु।
मार्छु अरे, खालि काट्छु अरे, पिट्छु अरे, अरूको लडाउँछु अरे, अरूको अस्तित्व जम्मै। तिमी पनि भन्छौ यो घर मेरो, म पनि भन्छु यो घर मेरो, वास्तवमा तिम्रो हो या मेरो, खुब लगाऊ मनमा फेरो। यी जग्गाको बटुली रास, यो घर ठाडो गर्ने खास, सकल पिलाए गर्मी जाने हो त बसेका छौँ सोबान। यो धरतीलाई ओत लगाएर बसेका हामी, धरतीलाई बिछाएर बसेका हामी, आकाशलाई ओत लगाएर बसेका हामी, को ठुलो को सानो होइन र? मै खाउँ मै लाउँ सुख सलाम मोजमै गरौँ, अरूको खुट्टा भाँची जाओस्। यो खालको मन्त्र पो छ त आज भोलि। अरू सब मरोस्, सिद्धोस्, बिलोस्। न प्रिय आमा नानीहरू, अब हामी त्यसो गर्ने होइन। बाँचे सबै बाँच्नुपर्छ, मरे सबै मर्नुपर्छ। के हजुर? हो, त्यो पो धर्म हो त, त्यो पो सच्चा धर्म, त्यो भगवान्ले सिकाउनु भएको। असल काम गर्नुपर्छ, परेन? पर्यो परेन भनेपछि हो। त्यसले गर्दा हामी राम्रो कर्म गर्यौँ। हामी मान्छेले मान्छेलाई मात्र माया गर्नु हुँदैन, मान्छेलाई चाहिँ माया गर्नुपर्छ है, गर्नु चाहिँ। तर नि एउटा कुरा म एकदम तितो सत्य भन्छु, मान्छेलाई माया गरेन नि त्यो मान्छेले कहिले माया फर्काउँदैन। आज फर्काउला, भोलि त कैँची हान्छ। जसलाई माया गरिन्छ उही दुश्मन बन्छ कि बन्दैन? मान्छेलाई गुण लाएर कहिले गुण लाग्दैन रहेछ। आज चाहिँ भने है, ला गुरु हजुरले के भन्नुहुँदैछ भनेर छक्क परिरहनु भएको होला। म त मोडर्न गुरु हजुर परेँ, जे पाएँ त्यही बोल्दैछु, जो ट्रुथ चाहिँ हो। मान्छेलाई कहिले गुण लाएर गुण लाउन नसक्नु। हजुरलाई कता कता याद छ? कसै कसैलाई ऋण दिनु भएको छ? बिचरा दुःख पाएर ल त भनेर ऋण दिनुभएको, त्यो मान्छे हराएर कहाँ भाग्यो भाग्यो। अहिले ऋण, मेरो ऋण दिनु न फर्काउनु न भन्दा फर्काउँदै फर्काउँदैन, बरु उल्टो दुश्मन भएर फर्किन्छ। के गर्छ? त्यस्तो त अनुभव छ। लु हात उठाएर मलाई सहयोग गर्नुहोस् त। आज हामीले अरूलाई गुण लगायौँ, उसले गुण फर्काउँदैन, बैगुण भएर आउँछ। हो कि होइन भन्नुहोस् त? पहिला पहिला भन्छ म भगवान राम, भगवान कृष्ण, राधेश्याम राधेश्याम अथवा महागुरु फाल्गुनन्द, भगवान बुद्ध सबै जपेर ऋण माग्छ। हजुरको म हात दिन्छु भनेर प्रमिसै गर्छ, कसमै खान्छ, बाचै लगाउँछ, तर पाइसकेपछि फर्केर ढाड पनि फर्काउँदैन। त्यस्तो जमाना छ अहिलेको जमाना। त्यसले गर्दा मेरो प्रिय आमा बाबा नानीहरू, तर त्यसो हुँदाहुँदै पनि मान्छेलाई गुण लाएर कहिल्यै गुण लाग्दैन। लाग्छ त? लाग्दैन। तर पनि गुण लाउन छोड्नु हुँदैन। त्यो सँगसँगै अर्को कुरा हो, हामी पशु पन्छी प्राणीलाई पनि माया गर्नुपर्छ कि पर्दैन? सारा पशु पन्छी प्राणीलाई माया गर्नुपर्छ। भगवान कृष्णले के भन्नुभएको छ? वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णान्ति नरोऽपराणि तथा शरीराणि विहाय जीर्णानि अन्यानि संयान्ति नवानि देहि। अर्थात् यसको मतलब यदि सर्टकटमा इङ्ग्लिसमा ट्रान्सलेसन गर्ने हो भने, as a person says, when our garments and wears new ones, likewise at the time of death, the soul casts its worn out body and enters a new one. अर्थात् यसको भनाइ यो हो कि जब हाम्रो कपडा पुरानो हुन्छ, हामी नयाँ कपडा लाउँछौँ, त्यस्तै हाम्रो जब जीवन पुरानो हुन्छ, नयाँमा चेन्ज हुन्छौँ भन्नुभएको। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णान्ति नरोऽपराणि तथा शरीराणि विहाय जीर्णानि अन्यानि संयान्ति नवानि देहि। यसले भन्न खोजेको यो हो कि हामी मर्छौँ, ढल्छौँ तुर्लुप्पै, अनि त्यहाँदेखि हामी ढलेपछि फेरि अर्को जन्म लिन्छौँ। तर जन्म लिँदा कसको जन्म लिन्छौँ? भगवान कृष्णले, भगवान बुद्धले, महागुरु फाल्गुनन्दले हामी अर्को जन्म लिँदाखेरि मान्छेको जन्म लिन्छौँ भन्नुभएको छैन, पशु पन्छी प्राणीको जन्म लिन्छौँ भन्नुभएको छ। किन? किनभने हाम्रो कर्म त्यस्तै त्यस्तै खालको छ नि त। त्यसले गर्दा हामी पशु पन्छी भएर जन्मिने हो। 84 लाखको कुरा सुनेका छौँ नि, होइन? 84 लाख जुनी। अब त्यति जुनी फेर्दा हामी के भएर जन्मिन्छौँ अरे? भनेपछि हो पशु पन्छी प्राणी। भनेपछि पशु पन्छी प्राणी भएर जन्मिँदा हामी बाख्रा भएर जन्मिन्छौँ, जन्मिँदैनौँ? भैँसी भएर जन्मिन्छौँ, जन्मिँदैनौँ?
त्यसो भए हामी एक दिन कुखुरा भएर जन्मिन्छौँ, भैँसी भएर जन्मिन्छौँ, पाठा भएर जन्मिन्छौँ। के हामीलाई कसैले मारेर खाएको मनपर्छ त? त्यसो भए आजका ती पशु पन्छी प्राणीहरूलाई पनि हामीले काटेर खाँदा उहाँलाई मन पर्दैन। त्यो काटेर खान लागेको अर्थात् काटेर खाएको त्यो बाख्राहरू, त्यो कुखुराहरू, त्यो सुँगुरहरू के थाहा हाम्रो आमा बाबा थिए कि बा उहिलेको जुनीमा, हो कि होइन मनुष्य? किनभने हामी पशु पन्छी प्राणी भएर जन्मिन्छौँ भने आजभन्दा 10 वर्ष अगाडि बिदा हुनुभएको हाम्रो बाबा के थाहा सायद बाख्रा भएर जन्मिनु भएको छ कि, आजभन्दा 15 वर्ष अगाडि बिदा हुनुभएको हाम्रो आमा कुखुरा भएर जन्मिनु भएको छ कि। अनि त्यही काटेर खाँदा कसलाई खायौँ? आफ्नै आमालाई, आफ्नै बाबालाई, हो कि होइन? मन अमिलो भयो। ला गुरुजु, मेरो घरमा त फ्रिजमा राखिराखेको थियो पटुकोमा, अब के गर्नु भन्ने होला मन गएर बजाउनु। तर त्यहाँदेखिको उपरान्त विचार चोकिहाल्छ होइन? सारा पशु पन्छी प्राणीलाई पनि माया गर्नुपर्छ। यही नै भगवान कृष्णले सिकाएको ज्ञान, यही नै हो भगवान रामले सिकाएको ज्ञान, भगवान बुद्धले सिकाउनु भएको ज्ञान यो हो। तर धर्म त्यहाँबाट सुरुवात हुन्छ मेरा प्रिय आमा बाबा नानीहरू। धर्म मान्छेलाई त जति नै गुण लागे पनि गुणै लाग्दैन। मान्छेलाई जति माया गरियो मायै लाग्दैन। आज माया गरियो, पैसा दियो, जबसम्म पैसा दिन सकियो तबसम्म आइर, जब पैसा दिन सकिएन त्यहाँदेखि बाहिर बाई बाई, त्यसपछि हाई हाई र बाई बाई त्यस्तो हुन्छ। तर पनि मान्छेलाई माया गर्न चाहिँ छोड्नु हुँदैन होइन? तर पशु पन्छी प्राणीलाई माया गरेको कतै जाँदैन, त्यो चाहिँ लाग्छ, त्यो गुण लाग्छ। त्यसले गर्दा त्यही भएर मैले संस्कार संस्कृतिमा कहीँ धर्ममा यो चाहिँ म आग्रह गर्छु, बलि नगर्नु है, पशु पन्छीको बलि नगर्नु, सकेसम्म मिट नखानु, मासु मांस नखानु भन्छु म। किनभने कसैको त्यो ज्यान हो र त्यो ज्यान आमाको हुनसक्छ, बाबाको हुनसक्छ, उहिलेको जुनीमा, पहिलाको जुनीमा 10 वर्ष अगाडि आमा बाबा बा त्यस्तो। त्यसले मैले बलि नगर्नु, पशु पन्छी प्राणी नमार्नु भन्दाखेरि चाहिँ कसै कसैले भन्छ संस्कार मार्छ गुरुले भन्छ। म त भन्छु संस्कार संस्कृतिमा जाँड रक्सी चलाउनु छ भने चलाउनु, आफै चाहिँ अलिक ज्यादा नदिनु नि, तर पुर्खालाई दिँदा हुन्छ, माङलाई ओगो माङलाई चढाउँदा हुन्छ पनि भन्छु म, अलिअलि दिँदा हुन्छ कि है। त्यही अब पुर्खाहरूको नाम, तर आफू चाहिँ धेरै खाइ पठाइएर त्यही झगडा गर्न थालिन्छ नि, त्यो पनि नराम्रो त हो। यस्तै हो मेरो चाहना। सो प्रिय आमा बहिनीहरू, आज चाहिँ यही सन्देश दिँदै म बिदा हुन्छु र बिदा हुँदा हुँदा पनि वन्स अगेन फेरि धर्म पशु पन्छी प्राणीलाई पनि माया गर्नुपर्छ, त्यहाँबाट सुरुवात हुन्छ धर्म। ल।